आज हेर्नुहोस्, मोटामोटी आज 27 जुलाई होइन, र तपाईँ र हाम्रो यो दिन हरेक साल मनाउँदै आएको हो होइन। ती शहीदका सपनाको कुरा गर्नुभयो होइन, ती सम्झनाहरू अझ सम्झिने पनि हो। तपाईँ र हाम्रो दायित्व होइन, आफ्नो गर्नुपर्ने होइन, जाति र माटोको हितमा जति पनि शहीदहरू भएर गए होइन। अब आउँदो दिनमा भनेको हो, मान्छेले यही चाहिरहेको छ, जनताले हरेक कुना काप्चीमा यही चाहिरहेको छ। अब शहीदको होइन, शहीद मात्रै नभएर उहाँहरूको परिवारहरू पनि लथालिङ्गै भएको त्यो अवस्थामा अब यो समय हो भन्ने चाहिँ छ होइन। This is a time भन्ने हो नि त। अब यही समय हो न्याय पाउनुपर्ने, तपाईँ र हाम्रो माटोले न्याय पाउनुपर्ने हो, छिटै होस् भन्ने चाहना छ, छिटो होस् भन्ने चाहना छ। सो त्यसैमा हामी लागि परेकै छौँ कि बल्ल बल्ल सरकार बनियो, खुसी थियौँ होइन, एउटा डबल सरकार बनियो। गोर्खा जातिले पनि त्यसैलाई नै हेरेर भनेको एउटा राजनीतिक समाधानको कुरा थियो त्यहाँ, राजनीतिक समाधान चाँडै होस् भन्ने होइन, अरू केही विषयवस्तु छैन यो। तपाईँ र हाम्रो यो शहीदको सपना जति पनि छ ती बलिदान होइन, ती शहीदका बलिदान दिएकाहरू सबैको चाहना भनेको यही छ। यसपालि चाहिँ भनेको माटोले, तपाईँ र हाम्रो माटोले न्याय पाएको हुनुपर्छ, चाँडै पाएको हुनु पर्यो र यही प्रकारको छ। त लागि परेकै छ, त्यस्तो पनि होइन भनेको। भारत सरकारलाई बीजेपी सरकार छ, जनताले त्यही आधारमा पनि सघाएको हो, अरू केही पनि हेर्नु भएन कसैले पनि होइन, केही पनि हेरेन भनेको हो। एउटा राजनीतिक समाधान हुनुपर्छ, संवैधानिक व्यवस्था भएको हुनुपर्छ, त्यही प्रकारले नै सघाउँदै आएको हो। सो यसपालि हामी चाहन्छौँ भनेको ढिलो होइन भनेको, जति सक्दो चाँडो नै तपाईँ र हाम्रो समाधान होस् होइन, र शहीदले पनि न्याय पाओस् होइन। अन्त पहल चाहिँ त्यही प्रकारकै छ राख्नुपर्ने होइन।
तर 80को दशकदेखि आजसम्म पनि हेर्नु भने शहीदहरूले जति पनि आहुति दिए तर कुनै पनि पहाडमा व्यवस्थाको लागि त दिएको थिएन, अलग राज्य गोर्खाल्यान्ड भनेर दिएको थियो नि। तर पछि आएर चाहिँ एउटा व्यवस्थामा घोडा टेक्नुपर्ने बाध्यताहरू अहिले पनि कहीँ कतै चाहिँ व्यवस्था नै भनिरहेको छ। अब के व्यवस्थाले शहीदहरूले न्याय पाउँछ होला त?
अब मलाई त्यो व्यवस्थाको चाहिँ कुरा थाहा छैन होइन, कसैले कुरा गरेको त छैन माथिल्लो तहरमा, यो सरकारी तौरमा पनि कसैले कुरा राखेको जस्तो मलाई लागेको छैन भनेको। एउटा आवाज छ जुन चाहिँ तपाईँले भनेको बुलन्द छ त्यो आवाज होइन, छुट्टै राज्य गोर्खाल्यान्डको त बुलन्द हो नि, त्यसैलाई कसैले नकार्नु पनि नसक्ने कुरा हो भनेको। अब यसैको समाधान भनेको बुझ्नुभयो। अब पहिलातिर के के भयो कसो भयो भनेको होइन थियो नि त। 50 साल बाद भन्छु म, 50 साल बाद आएको तपाईँ र हाम्रोमा यो अवसर होइन, 50 साल 35 वर्ष कसैले चलायो होला, 15 वर्ष कोही थियो होला, र 50 बाद भन्दाखेरि यो डबल इन्जिन भइरहेको छ। एमपी पनि हाम्रै छन् होइन, एमएलएहरू पनि तातो तातो अस्ति भर्खरको तपाईँलाई थाहै भएको हो। अनि सबै चिज जनताले त्यही आधारमा नै खसाएको भोट हो। मेरो विश्वास त यही छ भनेको, भारत सरकार होस् राज्य सरकार होस्, हाम्रो त यही कुरा नै राखेको हुन्छ जहिले पनि भनेको। पहिला पनि राख्दाखेरि यही चिजहरू नै राखेको हो। तपाईँ र हाम्रोले माटोले न्याय पाओस् भन्ने शहीदको सपना हो नि त, माटोको लागि लडेको हो होइन। अन्त यसले गर्दाखेरि अब चाँडो नै भनेको म चाहन्छु नम्बर 1 त अहिले चल्दै गरेको जुन चाहिँ व्यवस्था छ त्यो खारिज हुनु पर्यो होइन। संवैधानिक एउटा व्यवस्था जे पनि हुन्छ अब बादमा गएर जुन चाहिँ वार्ता
होइन, संवैधानिक व्यवस्थाले के जति पनि शहीद भएकाहरूले न्याय पाउँछ त भन्ने नि?
होइन, संवैधानिक व्यवस्था भनेको अर्थ धेरै लाग्छ नि त होइन। तपाईँ र हाम्रो एउटै टेको छुट्टै राज्य गोर्खाल्यान्ड हो नि त,
तर अलग राज्य गोर्खाल्यान्डमाथि त यहाँनिर अब यो प्रसङ्गमा त अगाडि कुरा बढेको कहीँ देखिँदैन नि त।
छुट्टै राज्य कुरा त्यही नै राखेको छ हेर्नु है, यहाँतिर कन्फ्युजन मात्रै भएको हो भनेको। जस्तो डायलगमा हुँदाखेरि अन्य जति पनि गएको थियो पोलिटिकल पार्टी भन्नुहोस्, जो पनि भनेको छुट्टै राज्य गोर्खाल्यान्ड राखेको हो, स्वयं थिएँ म, सबैले राखेको हो भनेको। जुनै पनि एक दुईचोटि तिनचोटि जति पनि डायलग भयो भनेको नराखेको छैन नि, राखेको छ नि, यहाँ अर्थ मात्रै अर्को लागेको हो भनेको। ल सरकारले पनि सोध्नु पऱ्यो, अब भारत सरकारले पनि बुझिदिनु पऱ्यो अब होइन, समाधान अब कुन प्रकारले अब त्यो निकास त छ। इन्टरलोकेटर साहब पनि आउनु भएको थियो, सबैको राय त लिएर जानु भएको छ नि त। अब यो सबै रायहरू लिएर अब होम मिनिस्ट्री गृहमन्त्रीको होइन त्यो अनुसार त्यो सबै आँगन आँगनमा पठाइदिनु भएको, बुझ्नु तिन चारजना मात्रै होइन माथि दिल्लीमा गएर होइन, त्यो विचार पनि त ठुलो विचार हो। आँगनमा पठाइदिनु तपाईँ र हाम्रो होम मिनिस्ट्री भनेको होम मिनिस्टरै आएको जत्तिको हो, बुझ्नु भनेको स्टेक होल्डर्सको कुरा गर्नु, सबैजनाको लिएर जानु भएको छ भनेको, तिन चारजनाको मात्रै होइन। अब सो यो विचारलाई पनि हामीले त्यसलाई पनि स्वागत गर्नु नै पर्यो। अब यो चिजहरू चाहिँ म बुझाउने चिज बुझाउनु पर्यो अब। र जुन चाहिँ कन्टिन्युटी छ डाइलगको टेबलमा चाहिँ पहिलाचोटि त तपाईँलाई थाहा छ ट्राइपार्टाइट त बोलायो, तर हमेसा त्यो बाइपार्टाइट जस्तै नै रह्यो, किनकि स्टेटको सहभागिता थिएन, सिरियसनेस देखिएन त्यो टाइममा, कोही त पठाउनु भएन होइन, कोही पनि पठाउनु भएन त्यो टाइममा। सो बाइपार्टाइट जस्तै भएको थियो। सो अब त त्यो नहुनुपर्ने होइन। सो चाँडै नै कन्टिन्युटी त्यो डायलग जुन छ त्यो चाहिँ चाँडै नै होस् भन्ने, एउटा टेबलमा एउटा चर्चा होस् भन्ने। सो ट्राइपार्टाइट पक्का ट्राइपार्टाइट हुन्छ भन्ने मलाई विश्वास छ यसपालि होइन, स्टेट गभर्मेन्टको पनि सहभागिता हुन्छ होला यसपालि। सो आएर टेबलमा इन्टरलोकेटर साहबको अरूको अन्यको गरेर त्यसमा चाहिँ यसो चर्चा गर्ने र चाँडै होस् भन्ने चाहिँ मेरो चाहना हो। अब आफ्नो आफ्नो हेराइ हुन्छ, आफ्नो आफ्नो अब कस्तो प्रकारको चस्माले हेरेको हुन्छन् होइन, आफ्नो आफ्नो हुन्छन् भनेको। म त हरेक जहिले पनि मौका पाउँछु, भेटघाट गरेकै छु, दुखेसो होइन, भेट्नु लागि शहीदको परिवारहरू होइन, तपाईँलाई पनि थाहा छ होला, चारैपट्टि जहाँ पनि होस् कुना काप्ची जे छ कसो छ भने त्यो दुखेसो म बुझ्छु नि, बुझ्नुभयो। गोर्खाल्यान्डको अर्थ के हो भनेको होइन, त्यो पनि त बुझ्नु पऱ्यो भनेको, माटोको कुरा हो नि त, गोर्खाको भूमि भनेको हो नि त। यो भूमिको लडाइँ पनि त्यही हो, 86देखि लिएर आउँदाखेरि माटोको लडाइँ हो, शहीद भयो माटोकै लागि भयो भनेको। अब यो माटोकै भनेको माटोको अधिकारको त कुरा हुँदैछ यहाँ होइन, छुट्टै राज्यको अर्थ पनि त्यही हो नि त, माटै हो नि त रिलेटेड त होइन, यो भूमि। अन्त यो अधिकारको लागि आउँदो दिनमा कुन चाहिँ प्रकारले हुन्छ, मैले भने चाँडै भरे एउटा अब यसरी बोलिरहँदा नमिल्ला, त्यो एउटा टेबलमा आएर सबैजना बसेर अब यसपालि चाहिँ भनेको पारै लाग्नु पर्छ भन्ने मेरो हो। त्यो पार भनेको बहुत लामो अन्तराल भयो नि त, बुझ्नुभयो। इस्यु त माटोकै हो, जे पनि भन्नुहोस् तपाईँ भनेको माटोको इस्यु हो। अन्त त्यसले गर्दाखेरि सबैजना भनेको अहिले त सबैजना अलिकति बाँच्नु पनि कम भएको जस्तो लाग्यो, त्यो पनि मलाई खुसी लागिरहेको छ। सबैजनाको लागि हो, आउँदो भावी सन्तानको लागि हो, छोराछोरी नाति पनातिको लागि होइन। यो सबैजना अहिले नै मिलेर यो सबै चिजहरू हामीले सल्टाइदियो भने भनेको थियो, नमिलेका त्यो घाटहरू मिलाउनु सक्यो भने यसपालि भनेको एकदम यहाँदेखि पनि बेटर अब उयो छैन भनेको समय, बेस्ट भनेको समय। अन्त यो नगुमाऊ, सबैजना एक हौँ, सबैजना एक मत पनि देखिँदैछ भनेको होइन। अन्त यसले गर्दाखेरि सबैजना एकजोड गरेर यसलाई पार लगायो भने आफ्नो माटो सुरक्षित, आउँदो भावी पिँढी भनौँ छोराछोरी नाति पनातिको भविष्य पनि सुरक्षित हुन्छ भन्ने मेरो यो विश्वास हो। तर यसैमै लागि परेको छु भनेको, यताउता के के हुँदैछ बजारमा यताउता त्यो होइन होइन।
अहिले अब डबल इन्जिनको सरकार अहिले चलिरहेको छ, जो सरकारसँग गठबन्धन लामो समयदेखि तपाईँहरू गठबन्धनमा हुनुहुन्छ र यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूको कुरा गर्नुपर्दाखेरि एउटा राजनीतिक दलले सबै राजनीतिक दललाई समेटेर एउटा सर्वदलीय बैठक बोलाउँछ, तर कुनै पनि राजनीतिक दलको अध्यक्ष या सचिव भनेको उहाँ पुग्न सक्दैन र उहाँको प्रतिनिधि टोलीलाई मात्र पठाइन्छ। केही दिन अगाडि मात्र पनि एउटा नयाँ पार्टी निर्माण समितिले बोलाइएको पार्टी अध्यक्ष र सचिवलाई बोलाइएको थियो, त्यसमा अब तपाईँलाई पनि देखिएन, तपाईँले पनि आफ्नो प्रतिनिधित्वलाई मात्र पठाउनु भएको थियो। तर कसैले बोलाएको पार्टीको सर्वदलीय बैठकमा कुनै पार्टीको अध्यक्ष र महासचिव भनेको पुग्न सक्दैन। त्यसले कसरी चाहिँ अब एउटै मञ्चमा आउनु सकिन्छ, एकताको प्रतीक कसरी बुझ्न सकिन्छ भने?
यही त आफ्नो आफ्नो हेर्नेको दृष्टिकोण मैले बताइहालेँ त भनेको होइन। जुन चाहिँ पनि अस्तिको त्यो मिटिङको कुरा गर्नुभएको होला भनेर मनले हामी त सरसल्लाह गरेर पठाएको हो मान्छे भनेको।
ज्यू,
हाम्रो जेनरली पार्टीमा त
तर त्यहाँ त तपाईँहरूलाई अध्यक्ष र महासचिवलाई नै आमन्त्रित थियो नि त।
यहाँ सुन्नुहोस् न, पार्टीमा सरसल्लाह गराएर जो पनि पठाएको हुन्छ नि उसैलाई अध्यक्ष मान्दा पनि हुन्छ भनेको पार्टीमा, त्यस्तो होइन भनेको। उहाँहरूको भावनालाई कदर गरेर एउटा अनर गरेको हो नि त, सरसल्लाह गरेर पठाएकोहरूलाई अनर हो नि त, त्यो त रेस्पेक्ट हो नि त। अब त्यसमा हो हेराइ, सरसल्लाह गरेर पठाउनु भनेको, बुझ्नुभयो। जेनरल पार्टीमा त हरेक त अध्यक्ष र जे पनि भन्नुहुन्छ तपाईँ, सबै त हो, सबैको इम्पोर्टेन्स त्यति नै हो। यसरी बुझ्नुपर्छ भनेको हाम्रो काम गराइ भनेको। र सरसल्लाह गरेर एउटा अनर दियो, एउटा विचारलाई रेस्पेक्ट दिएको भनेको हेराइ हो, हेराइ। अब नराम्रो लाग्यो होला के होला, तर त्यस्तो होइन भनेको। राम्रोसँग बुझ्यो भने भनेको त्यसलाई अर्कै हेर्ने त्यसमा अलिकति अर्को प्रकारले हेऱ्यो भने त्यसलाई पोजिटिभै लानुपर्छ होइन, गर्नुपर्छ सबैले होइन। सबैजना लागि परेकै छन् भनेको त्यो मिटिङ पनि जति पनि गऱ्यो त्यसलाई पनि लाग्छ नि त, मिटिङहरू होइन अर्गनाइज गर्नु, सबैलाई बोलाउनु, भन्नु गर्नुहरू छ, त्यसमा पनि एफर्ट छ, एफर्ट लागेको चिजलाई अनर गरेको हो। र त्यसमा अर्को अर्थ लाग्नु हुँदैन। प्रेसिडेन्ट सेक्रेटरी भन्ने सबै नै हो होइन, प्रेसिडेन्ट भन्नुहोस् जे होस् होइन, एउटा गोर्खे सन्तानहरू हो, एक जग्गामा आएर चर्चा गर्नु एकदमै राम्रो राम्रो चिज हो। सो यो नराम्रो मान्नु हुँदैन, नराम्रो मान्नु हुँदैन सबैले। सो ठिकै छ त, एफर्ट त्यो छ, तर प्रेसिडेन्ट सेक्रेटरी प्रेसिडेन्ट त्यस्तो पनि हुँदैन, बुझ्नुभयो। सबैजनालाई एउटा महत्त्व र इज्जत गर्नु पर्यो, त्यो इज्जतको सम्मान गर्नु पर्यो त्यहाँ आएकोलाई होइन। यही त हो, रेस्पेक्ट गर्यो, आयो, चर्चा गर्नु पर्यो होइन, यही विषयवस्तुहरू। तर यो चिजहरू बहुत अगाडि गइसकेको छ। जस्तो अघि नै मैले भनिहालेँ, इन्टरलोकेटर साहब जब आउनु भएको छ भनेर आफ्नो आफ्नो कुरा त सबैले राख्नु भएको छ नि त, त्यस्तो नै होइन नि। यहाँ हामी नबाच्नु मात्रै पर्छ भनेको नि, बाँच्नु किन भनेको एकअर्कामा भनेको, या हाम्रो गोर्खे सन्तानै बाजिरह्यो भने त त्यसको त म त कहीँ यो जाति कहीँ कहीँ उँभो लाग्छ जस्तो लाग्दैन। सो यतिको पनि धेरै हो। आफ्नो आफ्नो विचारधारणाले के के छ पस्किनु भएको होला, मलाई थाहा छैन के के पस्किनु भएको छ भनेर। त्यो सबै पस्केको चिज भनेको हेर्नुहोस्, बुझ्नुभयो, विथ रेस्पेक्ट, विथ रेस्पेक्ट भनेको आफ्नो आफ्नो विचारधारणाले के के राख्नु भएको छ विथ रेस्पेक्ट। अब यो चिज चाहिँ टेबलमा आओस् भनेको होइन, त्यसमा भारत सरकार हुनु पऱ्यो, राज्य सरकार हुनु पऱ्यो, कुरा त सबै चिजहरू त्यहाँ पस्किदिनु पऱ्यो होइन। अनि त्यसमा त चर्चा भएको राम्रो हो नि त। त्यो चाहिँ चाँडै होस् भन्ने मेरो चाहना हो, चाँडो होइन। मान्छेको पनि त्यही छ। अब सारा जनताको तपाईँले कुना काप्ची त्यही सोच्यो भने छिटो हुनुपर्ने भयो त के साह्रो ढिलो भन्ने त छ नि त। भट्टाभट सबै त मिलिरहेको छ अब, होइन, सबै त मिलिरहेको छ भने। तर एकचोटि चाहिँ त्यो कन्टिन्युटी मैले भने जुन चाहिँ वार्ताको टेबल चाहिँ जरुरी छ, बाहिर चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। यसरी बोलेर होइन, भाषण दिएर पनि नमिल्ला, यताउता गरेर नमिल्ला भनेर सबैजना एकसाथ टेबलमा बसेर त केही न केही राम्रो हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। त्यो प्रकारको नै चल्नुपर्छ। हामीले त म बारम्बार जेएनएलएफको पक्षबाट यही कुरा नै छ हमेसा भनेको, यही चिजै हो भनेको। छिटो चाहिरहेको छ, छिटो, अरू कुरा सुन्नु चाहेको छैन यहाँ जनताले, अरू हाबीजाबी कुराहरू भनेको होइन। एउटै चिज हो भनेको जुन चाहिँ बिजेपीलाई भनेको कमलको फुललाई भोट खसालेको छ भनेको, त्यही मात्रै बुझ्नु पऱ्यो नि त, किन खसालेको, त्यही पछि मात्रै लाग्नुपर्ने भनेको मेरो सबैलाई चाहिँ यही छ। आज शहीद दिवसमा होइन तपाईँसँग एक दुई कुरा राख्नु पाएँ, शहीदको सपना भनौँ होइन, आज सम्झना गर्ने दिन हो। तर यही हो, अब यो सम्झना मात्रै त छ एउटा जग्गा होइन, उहाँहरूको परिवारहरूलाई एउटा छ हाम्रो एउटा होइन, एउटा प्रार्थना छ, सबै चिज भएको गर्दाखेरि। तर जुन जनताको चाहना छ भनेको जुन समाधान हुनुपर्ने भनेको तपाईँ र हाम्रो माटोको समाधान भनेको छुट्टै राज्य गोर्खाल्यान्डको कुरा छ यहाँ होइन, यो चाहिँ चाँडै होस् भन्ने छ। सो यसमा कुनै पनि कन्फ्युजन चाहिँ छैन भने होइन, कन्फ्युजन छैन, तर अलिकति ढिलाइ ढिलाइ भएको जस्तो लाग्दा मात्रै यहाँ उतुल पुतुल भएको जस्तो लाग्छ। तर हाम्रो सम्झाउने काम हो सरकारहरूलाई भनेको, यो चाहिँ चाँडै गरेको राम्रो हो होइन, चाँडै भएको राम्रो हो। त्यसमा त्यही नै पर्खिरहेको छ, प्रतीक्षा भन्छ नि त, हेरिरहेको छ एकदम माथि पर्ख, अरूमा कहीँ पनि इन्ट्रेस्ट दिएको जस्तो पनि लागेको छैन, कहीँ पनि इन्ट्रेस्ट दिएको जस्तो पनि लाग्दैन अरू विषयवस्तु। जो प्रमिसेसहरू छ, कमिटमेन्टहरू छ, बाचा गरेका त्यो चिजहरू भनेको अब जनताको यही छ नि, अब चाहियो भन्ने त हो, अब चाहियो भन्ने यो एउटै छ। जति पनि म कुना काप्ची जति पनि घुमेर गएँ, यति मात्रै भन्नुहुन्छ उहाँहरूले भनेको। अन्त यो सबै पब्लिकको ग्रासरुटको कुराहरू सबै उहाँहरूको भावनालाई कदर गरेर नै यो चिजहरू हामी भारत सरकारलाई, राज्य सरकारलाई नै राख्दै आएको। सो चाँडै भएको राम्रो हो, कन्फ्युजनहरू क्रिएट नहोस्, अन्य चिजहरूमा समय नष्ट एज it is भइसकेको छ होइन, बहुत समय गुमायो। यसपालि चाहिँ समय पनि नगुमाउने होइन, तपाईँ र हाम्रो समाधान भनेको माटोको समाधानको कुरा आउँछ, न्यायको कुरा आउँछ, त्यो चाहिँ चाँडो होस् भन्ने मेरो आजको यो दिनमा चाहिँ यही नै सन्देश। कोसिस गर्छु होइन, चारैपट्टि त बातचित भइरहेको छ होइन, चारैपट्टि अर्गनाइज गरिरहेको छ, सबैजना आफ्नो आफ्नो तरिका छ, एउटा सरसल्लाह गरेर कसैले कसै प्रकारको, जस्तै दार्जिलिङ ब्रान्च भनौँ, उहाँहरूको होल टिम भनौँ, कमिटीले यो प्रकारको आज होइन एउटा ओपनमा यो राख्ने राम्रो पनि हो, एउटा र्याली पनि निकाल्ने हो होइन, एउटा र्याली पनि निकाल्ने। तर अब खरसाङ छ होइन, मिरिक छ, उहाँहरू आफ्नो आफ्नो तरिका छ, जति पनि कोसिस गरौँला होइन, कोसिस गरौँला त्यो जग्गाहरू पुग्नु गर्नु।
अच्छा, यो अन्तिममा जाँदा जाँदै आज शहीद दिवसको दिन जति पनि बलिदान भएका शहीदहरूलाई अनि शहीद परिवारलाई चाहिँ अन्तमा जाँदा जाँदै के म्यासेज छोड्नु?
आजको यही मैले भने, आज शहीद दिवस 27 जुलाई भनेको होइन, शहीदको सम्झना गर्दै होइन, उहाँहरूको बलिदानलाई कदर गर्दै होइन, उहाँहरूलाई नै पछ्याएर हिँडेको हो हामी, उहाँहरूको भावनालाई कदर गरेर हिँडेको हो। जुन जाति र माटोको लडाइँ भयो होइन, ज्यान गुमायो होइन, कालिम्पोङको विशेष 27 जुलाई एउटा होइन, त्यो हेरेर नै 27 जुलाई राखेको हो। र यसले गर्दाखेरि अब शहीदको सपना पनि पुरा होस् भन्ने मेरो चाहना छ। मैले अघि नै कुरा राखेँ, यही हो, सबैको चाहना नै एउटै छ, यसमा एकमत छ भनेको, डिभिजन छैन भनेको। तपाईँ जहाँ पनि सोध्नुहोस् भनेको यही हो। अब तपाईँ र हाम्रो माटोले न्याय पाएको हुनुपर्छ भन्ने हो। सो यो अब यहाँदेखि पनि राम्रो अवसर नआउला भनेको होइन। गुड डेज भन्छ नि, will not last for ever भन्छ नि, राम्रो ग्रहहरू सबै मिलिरहेको राम्रो चाहिँ चाँडो चाँडो नै होस् भन्ने, सबै चिज मिलिरहेकोमा त यो चिज चाँडो होस् भन्ने र शहीदलाई पनि त्यो सम्मान हुने होइन। मैले अघि नै भने, विशेष गरी त म माटोकै कुरा गर्छु भनेको, माटोको अधिकारको कुरा छ होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि सही श्रद्धाञ्जली हुने होइन, हृदयबाट श्रद्धाञ्जली हुने अनि उहाँहरूको हरेक परिवारलाई पनि मेरोबाट यही नै छ भनेको, हामी गोर्खे सन्तानहरू सबै एक मिलेर अब यसपालि चाहिँ यो चाहिँ पार लगाउँ भन्ने यही नै छ आजको यो 27 जुलाईको दिनमा मेरो सन्देश। ल हुन्छ।
Thank you.
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.